कता गइसे?
होइन, यी बुढा किन फतफताइरहेका छन्, के भयो? म झन् पारी काइली कहाँ गएर खसीको भुँडी ढाडिएको छ भनेर एक मुठी गाँजा लिएर आएको छु, झन् कालिएर पो बस्छन् त।
तेरो गाजा त आफै घिच्ने खसी मरिसक्यो।
होइन, यो बिहान बिहान के अशुभ बोल्छन् यी बुढा?
साँच्चै भनेको हाम्रो खसी मऱ्यो नि त।
त्यत्रो दाना खुवाएर ठुलो पारेको खसी भोलि समूहको किस्ता तिर्नु छ। 6 महिना भइसक्यो समूहको किस्ता नतिरेको। भोलि 10 बजे भित्रमा किस्ता तिर्नु भएन भने तपाईँको घर लिलाम गरिदिन्छु भनेको छ। खसी पनि बेचौँला, दसैँ तिहार पनि राम्रो गरी मनाउला भनेको सपना सपनै रह्यो।
भयो भयो बुढी, चिन्ता नगर, अब छोडिदे। यसो अब ऋण सिन यसो कता कता जोडेर तिरौला नि त। भयो त, म खसीलाई यसो पाइल जङ्गलमा गएर गाडेर आउँछु, यसो खानासाना पकाएर राख है त।
खाना पकाउन त चामलको दाना पनि हुनु पऱ्यो नि त घरमा।
पल्लो घर साइलीकोबाट यसो पैसा लिएर आइज न। ल ल, म गएँ है त ल।
त्यही खसीमा सर्वस्व देखेको थिएँ, त्यही खसी बेचेर के के नगरौँला भनेर त्यही खसीलाई मात्र स्याहार सुसार गरिरहे। आज यो खसी पनि मरिदियो। भात पकाऊ भने चामलको दानो छैन, न दाउरा छ, न छोरो भनाउँदो घरमा छ। बुढी त मरी मरी, त्यो बुढीको पिरले त्यही पनि मर्ने भयो। जस्तो जे पनि भोकै भोकै बस्नु हुँदैन यो बुढेसकालमा। पल्लो गाउँका काइँलीका गएर चामल पैसा मागेर ल्याएर भने नि भात पकाएर खान्छु।
यस्तो गर्मीमा कत्रो दुःख गरेर तिन पानी बनाएको, चाखी हेर्नु पर्यो कस्तो भयो। हट, कस्तो कडा।
अरूको मुखमा पानी आइसक्यो होला त।
साह्रै कडा भएछ। यसमा अब एक गाग्री पानी थप्नु पर्यो र 100 रुपियाँ बोतल बनाएर बेच्नु पर्यो। फेरि लट्ठाहरू नआउलान् भन्ने पिर के गर्नु, पानी त थप्नै पर्यो।
होइन, यो घाम पनि के साह्रो लागेको हौ। बुढी भइसक्यो, केटाहरू पनि कता हो? साइलीको भट्टी पसलतिर छिरेर चुच्च लाग्नु पर्यो। साइली, ए साइली,
होइन, तँ चाहिँ आएछौ?
ओहो साइली, के हो तैँले चट्ट परेर बसेछौ त? आमामा, म त लाज लाएर भुसुङ्गै भइहाल्यो नि।
के भन्छ यो मुर्दा पनि?
ए साइली, थोरै एक प्याक ल्याउ न, चट्ट चाखौँ।
भइहाल्छ नि, पहिलाको चाहिँ तेरो बाउ आएर तिर्दिन्छ यहाँ।
ए साउनी, टेन्सन नल्याउ न, तिम्रो खाउला तिर्नु सकेन भने मलाई तिम्रो बनाउनु पर्छ।
के भन्छ, भाँडा धुन बस्ला, तेरो अनुहार पनि पर्नु पर्यो नि मसँग बस्नु त। बस बस, भोलिदेखि चाहिँ पैसा तिर्ने नि फेरि।
ल ल।
फेरि के गर्नु के, भोलिदेखि नआउलान् भन्ने पिर।
ओहो साइली, बसन हो, आज मसँग बसेर खाने कोही पनि भएन।
उता जा।
बसन हो साइली, तिमी र म बसेर खाउँ आज टक्क साथ।
होइन, तँसँग बसेर खाने जस्तो देखिन्छु म? यत्रो गाउँमा मेरो कत्रो इज्जत छ।
हुन त तेरो मसँग बसेर खाने अनुहार पनि हुनु पर्यो नि।
चल पेटको स्वर मरिबस बचिया।
ए यो दुई कौडीको साउनलाई के मेरो टुल्की थियो त, म टुल्कीलाई फोन गरेर बोलाउँछु नि। हेलो टुल्कु, कहाँ हो तिमी? यहाँ माथि साइलीको भट्टी पसलमा आऊ न, म एक्लै भयो क्या, तिमी र म लाएर चुच्च लाएर बस्नु पर्यो। ल झट्टै आऊ, ल ल ल ल छिटो आऊ है। ल। अलिक बिस्तारो हाने भने हुन्थ्यो, एक्लै भयो तिमी र म बसेर टक्कै खाउँ न। तैँ त हो नि म मेरो साथी, बस्न।
ढोक्रामा बोलाइदिस् ल हानु। मरम च्यासे। तँलाई लाग्यो कि क्या हो?
होइन। ए टुल्की, कति यो गाउँमा डुली बस्नु हो, यसो बिजनेसतिर पनि लागौँ न। मैले एउटा काम पाएको छु, तर
तँ जस्तो परम च्यासेको अनुहार छ बिजनेस गर्ने?
यसलाई के थाहा बिजनेस भने, कहिले पैसा गएर कामको अनुहार देख्यो बाबु यसले।
तैँले आजसम्म कसको पैसामा हिँडेको बाबु भन् त?
सुन है टुल्की, एउटा कुरा।
भन्न खोजिरहेको यो बुझ्दै बुझ्दिनँ, यो मोरी पनि के गर्ने।
ल ल ल ल ल भन।
सुन क्या टुल्की,
अनि परिवार भन।
त्यो पारी गाउँको त्यो केसी दादा छ नि, केसी दादा
यो डन दादा हुँदा को के सिकाउन आएर
फेरि आफूले आफूलाई डन सम्झिन्छ।
डनै हो
एउटा सुन्न सुन,
दाग लाग्छ, दाग दाग।
पारीको केसी दादा भन्ने छ, त्यो माल साल खेलो गर्छ फेरि।
के कमाल
यति गाजा पारी कटाइदिए 1,20,000 दिन्छु भनेको छ।
ओइ सुकेको हड्डी कुहिएको बोका, तैँले गाँजा कटाउन सक्छस्?
तेरो साथ पायो भने त म सकिहाल्छु नि।
गाँजा कटाउनलाई तैँले के त्यो रक्सी खाएर बजार यस्तो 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 गरेर फुत्त फालेर
ए टुल्की, त कुरै बुझ्दिनस्, त मरे भरे मसँग साथी होइन, तरमा भएर पुर्याइदिनु पर्छ। 50-50 आधी आधी पारेर क्या मान्नु
तँसँग साथी अनि म के सोचिरहेस् भाइ? को म? तेरो पो इज्जत छ नि, मेरो त यत्रो पुरा यहाँ बजारभरि यत्रो इज्जत छ। यहाँ कसैले हिँडेको देख्यो भने तँ जस्तो गोबर ग्याससँग हिँडेको भनेर मेरो इज्जत तल जाँदैन?
हुन त हो नि टुल्की, तर त्यत्रो पैसा सम्झी त आहा 1,20,000। राम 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 राम,
कति रे?
1,20,000।
1,29,000। आइडिया!
भन्न भन्
तलको कनिकाको छोरो सुन्न रोके
हो के?
रोके।
ए अँ लोके
त्यसको अहिले बुढी मरेछ, पानीमा बिहे गरेको छैन क्या मरि। अनि त्यो अहिले पागल जस्तो भएर पौडाएर लखर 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 डुली हिँडेको छ अरे गाउँभरि। त्यसलाई भनेछ भने त्यसले पक्का गर्छ,
हो।
पक्का।
त्यसो भए त्यसलाई भोलि बोलाएर भेटौँ, माल पठाइदिउँ। तर म 50-50 त्यसलाई 5,000 दिनुपर्छ, 50-50 पार।
यसलाई 5,000 दिस् भने तैँले 10,000 पाउँछस्।
हेर न फेरि तेरो मात्र काम हो र मेरो त्यो चाहिँ होइन, आधी आधी हुने भए चाहिँ हुन्छ।
ल ल ल ल ल, अहिले कहाँ पुग्यो फेरि मनिष कति?
ए यो भट्टीवाली छोरी यही पो गर्छ।
ल ल ल जा।
भोलि पर्छ है तर ल होइन, हल्लिएको अलिअलि हल्लियो आफ्नो भाषा।
माचिस के क्या हो?
हेर हेर लट्ठुवाहरू बिहानदेखि ढोक्न यहीँ बस्छ, नदिउ भने पनि नहुने के फेरि, दिउँ भने नि कहिले दिन जाने छैन।
बिहानदेखि कति एउटैले धाउनु सबै काम, घरको काम लटी मात्र छ, कोही छैन गर्ने। कस्तो मोटेको कर्म रहेछ मेरो। हेर खाना पकाएको पनि छैन, मैले कतितिर भ्याउनु। हेर
मासु खाने ल फेरि नहुने कुरो गरे त मेरो घर खान नपाएको।
कमल कति
यो कसो पाप बोकेर आइस या तेरो यसो कारणले तेरो कारणले मैले तेरो टुल्कीलाई पनि ल्याउन पाइनँ।
यसो त्यसमा मात्र छ यसले। यसले सिक्ने होला बुढीलाई पनि।
अझै मुख लाग्छ। यस्ता कुलङ्गारीमा बस्यो भने त म कहिले
छोरो छोरो गाउँ डुल्न कहाँ पुग्यो थाहा छैन। कसको पछि लागेको छ भने एकछिन घर बस्दैन। गाँजा भाङ धतुरो खान पल्केको छ क्यारे। चमेली बहिनी पालिन जान्छु दिदी, बिहानै बोलाउन है भनेर भने कि खै म बाहिर आएर बस्छु भने यत्रोसम्म आएकी छैनन्। चमेली बहिनी, ए चमेली बहिनी, होइन के हो है बहिनी बोल्दैन नि त। चमेली बहिनी, ए चमेली बहिनी, होइन किन लम्बो चाल लाएर बसे कि बोल न। कि मैले मन दुखाएँ? के भयो बहिनी? हेर शरीरभरि ब्लडै ब्लड छ। यो सब कसरी भयो बहिनी? उठ बहिनी उठ, बिस्तारै उठ बिस्तारै। हेर सारीभरि खुनै खुन छ। यो सब तिमीलाई कसले गर्यो बहिनी, कसले गर्यो? बिस्तारै उठ, आफूलाई सम्हाल। हेर यस्तो गर्भवासमा पनि यस्तो दुःख भोग्नु परेको। यो सब तिमीलाई कसले गर्यो बहिनी, कसले गर्यो? होइन तिमीले भुल चाहिँ के गर्यौ? हेर यस्तो पेट रगत शरीरभरि रगत छ, तिमीलाई यो सब कसले गर्यो?
भाइ हो त्यो। बाहिर किन जानु?
हेर सानैमा बाबाआमाको माया लत्याएर तिमीले बिहे गरिहाल्यौ, नपाउनु दुःख पाइहाल्यौ। तिमीलाई थाहा थिएन बालविवाह गर्नु हुँदैन, बालविवाह गर्यो भने यस्तो हुन्छ। तिमीले कति क्लास पढेकी बहिनी? तिम्रो बुद्धि कहाँ गयो त्यतिखेर?
कन्दामा बलियो बुद्धि,
हेर त्यत्रो पढ्ने जान्ने बुझ्ने मान्छेले यस्तो गर्नु त अपराध हो बहिनी।
त्यो बलियो बुद्धि कन्दामा।
खै त तिम्रो बुढा कहाँ गयो?
पैसा खाने बुद्धि हो।
कस्तो बुढो चुप बस्नु नि। त्यसो नभन बहिनी, तिम्रो लागि म छु। अब के गर्छौ त? बोल न बोल, अब के गर्छौ? हेर यस्तो जाति बुद्धि मान्छे भएर यस्तो बोल्ने हो त? तिम्रो माइती छैनन्, तिम्रो दाजु भाउजू छैनन्, तिम्रो परिवार छैनन्, एउटा त मूर्ख भयो भयो, तिमीलाई माइतीले हेर्दैन।
हामीले
र यो पेटमा भएको बच्चालाई सहारा लिएर सन्तान जन्माएर संसार देखाउनु तिमीले आजै यस्तो सोचेर हुन्छ त?
यता भएर हेर्नु न ल, अरूलाई पनि हेर्नु डिस्टर्ब हुन्छ क्या।
हेर पोसिलो पोसिलो खानेकुरा खाएकी छौ, दैनिक खानाचारमा ध्यान दिएकी छौ त?